सर्वप्रथम त पोखरा उद्योग वाणिज्य सङ्घको यो 34औं महाधिवेशनमा म महासचिव पदको उम्मेदवारी चाहिँ प्रस्तुत गर्दै गर्दा आम उद्योगी व्यवसायी, शुभेच्छुक, शुभचिन्तक र समग्र चाहिँ कास्की जिल्ला र पोखराको विकासको लागि, उद्यमशीलता विकासको लागि, व्यवसाय विकासको लागि, व्यवसाय प्रवर्धनको लागि र चाहिँ सङ्घमा रहेर सामाजिक उत्तरदायित्व अन्तर्गत मन वचन र कर्मले सेवा गर्नको लागि मेरो उम्मेदवारी हो। समग्र व्यवसायी हकहित र अधिकारको लडाइँको लागि मेरो उम्मेदवारी हो। विगत 10 वर्ष अगाडिदेखिबाट म व्यवसायिक हकहित र अधिकारको लागि धेरै सामाजिक सङ्घ संस्थामा बसेर लडिरहेको छु। किन म वस्तुगत सङ्घमा पनि यसभन्दा अगाडि 3 कार्यकाल मैले मदिरा व्यवसायी सङ्घ कास्कीको चाहिँ जिल्ला अध्यक्षको रूपमा चाहिँ काम गरिसकेको छु। त्यसै गरी अधिकृत विक्रेता सङ्घको पनि म जिल्ला कार्य समितिमा बसेर काम गरिसकेको अनुभव मेरो छ। त्यसमा पनि अहिले पनि अधिकृत विक्रेता सङ्घको म चाहिँ कार्य समितिमा सल्लाहकारको रूपमा चाहिँ काम गरिरहेको छु। अर्को कुरा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घमै यसभन्दा अगाडि म निवर्तमान कार्य समितिको सदस्य हो। पोखरा उद्योग वाणिज्य सङ्घलाई मैले असाध्यै राम्रोसँग निहाल्ने, हेर्ने, बुझ्ने र त्यहाँका गतिविधिहरू चाहिँ वस्तुपरक हिसाबले जानकारी भएको कारणले र चाहिँ यो व्यावसायिक थलोलाई जसरी चाहिँ दर्शनार्थीहरू चाहिँ मन्दिरमा जानुहुन्छ पूजा गर्नको लागि, व्यवसायीहरूको यो थलो र मन्दिर हो। यो मन्दिरलाई पूजा गर्न र आम चाहिँ पोखरामा रहेका चाहिँ 60,000 चाहिँ व्यवसायीहरूको व्यवसायी मैत्री थलो बन्नुपर्छ, रहनुपर्छ र सबैले अपनत्व फिल गर्ने चाहिँ व्यवसायीको संस्था बन्नुपर्छ। सानादेखिबाट ठुला उद्योगीहरू पोखरा कार्यक्षेत्रमा चाहिँ बसेर व्यापार व्यवसाय गर्ने कर्पोरेट हाउसहरू पनि हुनुहुन्छ र साना चाहिँ सानो सानो थोरै थोरै लगानीमा व्यापार गर्ने व्यवसायीहरू पनि हुनुहुन्छ। सानालाई चाहिँ प्रोत्साहन गर्ने, ठुलालाई ठुलो लगानीको चाहिँ समर्थन र चाहिँ त्यसको चाहिँ सुनिश्चितता गर्ने र चाहिँ समग्र व्यवसायीहरूको अपनत्व फिल गर्ने गरी पोखरा उद्योग वाणिज्य सङ्घमा बसेर काम गर्नको लागि र उम्मेदवारी नै चाहिँ महासचिवमा किन भन्नुहुन्छ भने आज चाहिँ तपाईँको 60,000 चाहिँ जना उद्योगी व्यवसायीहरू लिगल्ली व्यापारको प्रोसेसमा रहिरहँदा आज जम्मा 3143 जना मात्रै सदस्यहरू पोखरा उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ। सबैले अपनत्व गर्ने पोखरा उद्योग वाणिज्य सङ्घ बनाउनको लागि खास मेरो उम्मेदवारी हो। र त्यहाँभित्रको चाहिँ प्रशासनिक क्षेत्रमा पनि महासचिव भनेको एउटा कार्यकारी चाहिँ पोस्ट हो। त्यसमा चाहिँ धेरै खाले मध्यकालीन, अल्पकालीन र दीर्घकालीन योजनाका साथ म चाहिँ यो 2 वर्ष कार्यकालमा योजना लिएर आएको छु। त्यो योजना चाहिँ तपाईँको सरस्वती भन्नुहुन्छ भने पहिला त त्यहाँभित्रको चाहिँ सचिवालय चुस्त र दुरुस्त बनाउने र चाहिँ जति सदस्यहरू रहनु भएको छ 60-65 वटा वस्तुगत कारोबारहरू छ पोखरामा, सबैको चाहिँ ध्येय धारणा पहिला बुझ्ने वस्तुगत हिसाबले छुट्टा छुट्टै व्यवसायीहरूलाई छुट्टा छुट्टै सङ्घहरूलाई राखेर चाहिँ व्यवसायीहरूलाई को समस्या बुझ्ने र एकै ठाउँमा राखेर ती व्यवसायी साथीहरूलाई एकै ठाउँमा राखेर साझा समस्याहरू निकाल्ने र चाहिँ स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारसँग समन्वयकारी भूमिका गरेर आम चाहिँ यो चाहिँ पर्यटनको राजधानी पनि चाहिँ मान्छौँ हामी पोखरालाई। सरकारले घोषणा गरेको छैन, त्यही पनि चाहिँ यो पोखराको राजधानीलाई के अरे पर्यटनको राजधानी पोखरालाई पर्यटन चाहिँ मैत्री चाहिँ पनि बनाउने, साथसाथै यहाँ रहेका चाहिँ विविध इस्युहरू जस्तो पार्किङका इस्युहरू छन्, तपाईँको करका चाहिँ विविध समस्याहरू छन्, भेहिकल ट्यागिङ सिस्टमका विविध समस्याहरू छन्, यी विविध समस्याहरूलाई एउटै थलोमा राखेर कुन तहसँग कसरी समन्वयकारी भूमिका गर्न सकिन्छ। जस्तो आज जबरजस्त उठेको इस्यु के छ भने व्यवसायीहरूलाई चाहिँ पार्किङ गर्ने चाहिँ असुविधा छ, क्लाइन्टले पार्किङ गर्ने असुविधा छ। व्यवसायीको मेन इस्यु नै त्यही हो। महेन्द्र पुल, चिप्लेढुङ्गा, पालिके चोक लगायत चाहिँ लेकसाइड क्षेत्रमा चाहिँ यो पार्किङको व्यापक असुविधा छ। यसलाई चाहिँ महानगरसँग समन्वयकारी भूमिका गरेर महानगरसँग चाहिँ बसेर महासङ्घको कोर टिम बसेर र समग्र उद्योगी व्यवसायीहरूको हकहित र अधिकारको लागि यो यो उपयुक्त हुन्छ भनेर त्यसको एउटा निचोड निकालेर चाहिँ समन्वय गरेर अगाडि बढ्ने मूलत मेरो अर्को धारणा छ। त्यो माथि पनि चाहिँ अर्को चाहिँ तपाईँले भन्नुहुन्छ भने समग्र जस्तो यो गाउँपालिका 4वटा गाउँपालिका छ कास्की जिल्लामा, गाउँपालिका क्षेत्रभित्र पनि पोखरा उद्योग वाणिज्य सङ्घ भनेपछि त यो त कास्की जिल्लामा निहित रहेर विशेषतः मूलत चाहिँ अगाडि आफ्नो सामाजिक क्षेत्रदेखिबाट व्यावसायिक हकहित र अधिकारको लागि र व्यवसायीको चाहिँ सुरक्षाको लागि काम गर्ने चाहिँ क्षेत्र हो चाहिँ विशुद्ध सामाजिक संस्था। यहाँभित्र चाहिँ हामीले आजभन्दा अगाडि यो 68 वर्ष अगाडिको विरासत जोगाउनको लागि पनि पछिल्लो समय आएर चाहिँ एउटा गुट, उपगुट, राजनीतिक चाहिँ एउटा क्रीडास्थल र कुनै समुदाय विशेषको चाहिँ प्रभुत्व नभइकन समग्र चाहिँ जुन ठाउँबाट जसरी जस्तो कारोबार गरे पनि आम चाहिँ व्यवसायीको, आम उद्योगीको, आम चाहिँ सर्वसाधारणको चाहिँ पनि अपनत्व फिल गर्ने र नयाँलाई चाहिँ प्रोत्साहन गर्ने भन्नाले हाम्रो चाहिँ नयाँलाई प्रोत्साहन गर्नु भन्दैमा म नयाँ मान्छे हो, पोखरा उद्योग वाणिज्य सङ्घको चाहिँ महासचिवमा म नयाँ जान पाउनुपर्छ भन्ने मेरो त्यो धारणा होइन। यहाँ प्रोत्साहन भनेको आम आजको दिनमा चाहिँ 5000 जना चाहिँ नेपालबाट 5 देखि त 10,000 जनाको हाराहारीमा नेपालबाट विदेश पलायन चाहिँ जुन युवाहरू, युवा जनशक्ति छ, त्यो नयाँलाई उद्योगी व्यवसायी बनाउनलाई पोखरा उद्योग वाणिज्य सङ्घले एउटा चाहिँ समन्वयकारी भूमिका गरेर करदाता शिक्षादेखिबाट लिएर व्यापार कसरी, व्यापार के हो र व्यापार कसरी बढाउनु पर्छ, उद्यमशीलता के हो र उद्योग कसरी गर्नुपर्छ भन्ने सिकाउने मेरो ध्येय हो। किनकि यसमा म आफू पनि एउटा चाहिँ तपाईँको किसानको छोरा, 68 सालबाट म व्यापार गरेर आज चाहिँ 79 सालसम्म आउँदै गर्दा मैले जे जे गरेँ त्यहाँ धेरै आरोह अवरोहहरू छन्। यो आरोह अवरोहहरूलाई कसरी पार गर्ने र चाहिँ पैसा गोजीमा रुपियाँ नभए पनि उद्यमी र व्यवसायी गर्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ म आफूलाई पनि चाहिँ पस्किँदै र मैले चाहिँ नेतृत्व गरेका मेरा व्यवसायी सङ्गठनहरू 8-10वटा मैले व्यवसायी सङ्गठनको पनि म कार्यकारी चाहिँ अध्यक्ष हुँ, सञ्चालक हुँ। मेरो ट्रेडिङ बिजनेसदेखिबाट लिएर म उद्योग पनि सञ्चालन गर्छु। म चाहिँ वेस्टर्न लिकर प्राली भनेको म उद्योगको चाहिँ त्यहाँको अध्यक्ष हो र चाहिँ मेरा व्यवसायिक सङ्गठन पनि म सफल रूपमा चाहिँ कार्य सम्पादन गरेको अनुभवको कारणले र म नेपाल मदिरा व्यवसायी महासङ्घको केन्द्रीय महासचिव 3 वर्ष कार्यकालको अहिले पनि बालवाला केन्द्रीय महासचिव रहेको कारणले गर्दा मसँग महासचिवमा भएर सङ्घले चाहिँ प्रदान गरेको हकहित र अधिकारको लागि चाहिँ सङ्घले प्रदान गरेको चाहिँ विधानमा टेकेर काम गर्ने चाहिँ सम्पूर्ण चाहिँ अनुभवको कारणले गर्दा पनि मेरो उम्मेदवारी महासचिवमा हो। पोखरा क्षेत्रमा चाहिँ कारोबार गर्ने आज 3100 मतदाताको चाहिँ कन्सेप्ट, भावना र मर्मलाई बुझेर उहाँहरूको चाहिँ यो व्यवसायको सम्वर्धन, प्रवर्धन र सुरक्षा गर्नु आजको चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको दायित्व हो। हामी त्यसको अठोटका साथ, त्यो जिम्मेवारीका साथ, यो आशा र अभिलाषाका साथ एउटा नवीनतम सोच र विचार बोकेर म आएको छु। यो विचारको कारणले गर्दाखेरि पनि आम उद्योगी व्यवसायीले मलाई रुचाउनु हुनेछ। चाहिँ अरू सबै उम्मेदवारहरू आज चाहिँ एउटा प्यानलमा चाहिँ 24 जना हुनुहुन्छ, अर्को प्यानलमा 24 जना हुनुहुन्छ। प्यानलै प्यानलमा आएर एकले अर्काको स्वार्थ मिलाउने गरी गुट र उपगुटमा लगेर जित्नको लागि होइन, काम गर्ने मान्छे वान टु वान लडेर आउनुपर्छ, गुट उपगुटमा होइन, स्वतन्त्र आउनुपर्छ। स्वतन्त्रलाई कुनै दबाब हुँदैन, उसले व्यवसायीको मर्का र पीडा बुझेको हुन्छ, उसले काम गर्छ। त्यो कारणले मेरो उम्मेदवारी हो। तसर्थ आम उद्योगी, व्यवसायी, शुभेच्छुक, मतदाता, आफन्त, इष्टमित्र जति जो जति साथीहरू हुनुहुन्छ, मैले हार्दिकतापूर्वक के गर्छु भने, के निवेदन गर्छु भने यहाँहरूको अमूल्य मत र मन र भोट दिएर मलाई यो चाहिँ 34औँ महाधिवेशनमा विजय गराउनुहोस्। तपाईँको अभिलाषा म मर्न दिने छैन, तपाईँहरूको यो योजना मर्न दिने छैन। आज चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घ एउटा चाहिँ धेरै साथीहरूको चाहिँ धेरै चाहिँ मानिसहरूको या धेरै चाहिँ शुभेच्छुकहरूको ओहो पोखरा उद्योग वाणिज्य सङ्घ यस्तो बन्नु हुने हो र भन्ने चाहिँ चिन्ता लाग्दो अवस्था, जीर्ण अवस्थामा रहेको पोखरा उद्योग वाणिज्य सङ्घलाई व्यवसायीको आवाज बुलन्द गरेर वाह यो रहेछ नि त पोखरा उद्योग वाणिज्य सङ्घ, साँच्चीकै अपनत्व फिल गर्नुपर्छ भन्ने बनाउनको लागि मेरो उम्मेदवारी हो। त्यो कारणले पनि म महासचिवमा जित्नुपर्छ। म घमण्डका साथ भन्छु, मेरो आवाज सुन्नुहुने, मेरो योजना सुन्नुहुने, मेरो चाहिँ अनुरोध सुन्ने हुने र मेरो चाहिँ कन्सेप्टलाई बुझ्नुहुने समादरणीय साथीहरू, समादरणीय उद्योगीज्यूहरू, समादरणीय पूर्व अध्यक्षज्यूहरू, समादरणीय सल्लाहकारज्यूहरू र समादरणीय चाहिँ उद्योगी व्यवसायी र मतदाताहरूलाई विनम्रतापूर्वक र हार्दिकताका साथ निवेदन गर्न चाहन्छु। यहाँहरूले मलाई चाहिँ भोट दिनुहुनेछ, जिताइदिनु हुनेछ। यसको चाहिँ तपाईँहरू ऋण हुनेछ। मैले हालेको भोटको ऋण कसरी तिर्छस् भन्नु होला। म व्यक्तिगतहरूले यहाँको ऋण तिर्न नसकुला, म तिर्ने पनि छैन, तर सामाजिक क्षेत्रमा व्यावसायिक हकहित र अधिकारको लागि लडेर यहाँहरूले देख्ने गरी चाहिँ त्यो लडाइँमा लडेर भिडेर म चाहिँ यो अभिभार पुरा गर्छु र 2 वर्ष कार्यकालमा ताराजीले गर्यो भनेर देखाउने प्रण गर्छु। यसको लागि मलाई भोट दिनुहुनेछ भन्ने मैले चाहिँ कामना गर्छु।